एक महिना अगाडिसम्म जोसँग कनेक्ट भएको थियो भनेर भनिरहेको छ, त्यसलाई अनुसन्धानको दायरामा ल्यायौँ समात्यौँ भनेर आउनुपर्छ। तर म दावाका साथ भन्छु कि यो आत्महत्या हुनै सक्दैन। अघि मैले जति पनि आधारहरू प्रस्तुत गरेँ, यी आधार एक महिना अगाडिसम्म कुनै व्यक्तिसँग निरन्तर म्यासेन्जर या फोन केमा हो पनि त्यो सम्पर्क भएको थियो भनेर भनिएको कुरा, त्यो प्रहरीबाट यस्तो भनियो भनेर आइरहेको छ। यदि त्यसो हो भनेदेखि एक महिना पछाडि जोसँग डिस्कनेक्ट भएको छ नि, त्यो डिस्कनेक्ट हुनु नै त्यो पनि एउटा शङ्काको एउटा बलियो आधार हो कि त्यो डिस्कनेक्ट जोसँग भयो त्यो मान्छेलाई किन अनुसन्धान। कुनै पनि मान्छे जो आत्महत्या गर्न जाँदैछ भनेदेखि आत्महत्या गर्न जाने मान्छेले गुहार गुहार मलाई बचाऊ म अपहरणमा परेँ भनेर कसैले पनि भन्दैन। यो एउटा सामान्य सेन्स भएको मान्छेले। अनि यो देशको नेतृत्व गरिरहनु भएका प्रधानमन्त्रीज्यू, तपाईँले बोल्नु पर्दैन यो विषयमा, तपाईँले यो विषयलाई सामान्य रूपमा लिन मिल्छ, ताकि कति निर्मला पन्त, कति भागीरथी भट्ट, कति सुजिता भण्डारीहरूको हत्या भइसकेपछि चाहिँ अनि जुन दिन अपहरणमा परेँ भनेर भन्छ त्यही दिन नै खोज्नका लागि छ भनेदेखि झाडी पन्छाउँदै पन्छाउँदै होइन, कसैले विष खाँदैछ भने पनि त्यो विष खानका लागि भनेर चाहिँ 4-5 घन्टाको त्यो बाटो हिँडेर झाडी पन्छाउँदै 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 त्यसरी गएर कसैले पनि विष खाँदैन। आत्महत्या नभएर हत्या नै हो भन्ने अर्को बलियो आधार के हो भनेदेखि हुन त प्रहरीहरूले अनुसन्धान गऱ्यौँ भनेर भन्नुभएको छ, तर एउटा दुःख लाग्दो 4-5 जना पुलिसहरू मात्रै मागिरहनु भएको थियो नि त उहाँहरूले, त्यो दिँदाखेरि के बिग्रिन्थ्यो ताकि आज चितवनको त्यो प्रदर्शन नियन्त्रणका लागि भनेर सयौँको सङ्ख्यामा प्रहरी परिचालन गर्नु पर्यो। यो आत्महत्या नभएर हत्या नै किन पनि हो भने जुन ठाउँमा शव फेला परेको थियो त्यहाँ शव अड्किएको अवस्थामा, झाङमा अड्किएको अवस्थामा फेला परेको थियो। झाङमा अड्किएको विष खाएर आत्महत्या गरेको मान्छेको शव झाङमा अड्किएको हुँदैन। यो एउटा शवसँगै त्यहाँ विषको बट्टा थियो भनेर यो ढङ्गले प्रहरीले यसैलाई मात्रै भनिरह्यो भनेदेखि कतै यसमा प्रहरीकै कुनै व्यक्तिको संलग्नता त छैन भनेर पनि हामीले प्रश्न उठाउनुपर्छ। होइन, जो योभन्दा अगाडि पनि मैले केही मिडियामा जो भनेको थिएँ ताकि हत्या नै हो भन्ने आधारहरू के के भनेदेखि जस्तो जो बहिनीले म अपहरणमा परेँ भनेर जुन दिन उसले फोन गरी उसको दिदीलाई, कुनै पनि मान्छे जो आत्महत्या गर्न जाँदैछ भनेदेखि आत्महत्या गर्न जाने मान्छेले गुहार गुहार मलाई बचाऊ म अपहरणमा परेँ भनेर कसैले पनि भन्दैन। यो एउटा सामान्य सेन्स भएको मान्छेले बुझ्ने कुरा हो, ताकि मर्न जाँदैछ भने उसले मलाई बचाऊ कि बचाऊ भनेर त्यो हात गुहार गर्दैन। यो एउटा आधार हो। अर्को कुरा, जुन ठाउँमा उसको शव भेटियो त्यो ठाउँ म त त्यहाँ पुगेको होइन, तर मेरो जो परिवारका निकटका सदस्यहरूले भनेअनुसार लगभग घरबाट 3-4 घन्टा 4-5 घन्टा नै भनेको छ, त्यति माथिको अनकन्टार त्यो जङ्गल छ र त्यो जङ्गलमा झाडी पन्छाउँदै जानुपर्छ जुन ठाउँमा शव भेटियो, ताकि आत्महत्या कसैले गर्दैछ भनेदेखि झाडी पन्छाउँदै पन्छाउँदै होइन, कसैले विष खाँदैछ भने पनि त्यो विष खानका लागि भनेर चाहिँ 4-5 घन्टाको त्यो बाटो हिँडेर झाडी पन्छाउँदै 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 त्यसरी गएर कसैले पनि विष खाँदैन। यो सामान्य कुरा हो। विष खाने मान्छेले घरमै नै खान सक्छ या केही समय हिँडेर अलि पर गएर खान सक्छ, ताकि त्यो झाडी पुरै पन्छाएर त्यही ठाउँमा गएर मात्रै म विष खान्छु भनेर उसले त्यो ठाउँमा पुग्दैन। यो अर्को सामान्य कुरा हो। र अर्को यो आत्महत्या नभएर हत्या नै हो भन्ने अर्को बलियो आधार के हो भनेदेखि हुन त प्रहरीहरूले अनुसन्धान गऱ्यौँ भनेर भन्नुभएको छ, तर एउटा दुःख लाग्दो कुरा के चाहिँ हो भने जो यति बेला चितवनमा जो प्रदर्शनमा उत्रिनु भएका त्यहाँका स्थानीय जो हुनुहुन्छ, जसले भनिरहनु भएको छ कि सुजिताले न्याय पाउनुपर्छ भनेर भनिरहनु भएको छ, उहाँहरूको आग्रह के थियो जति बेला अपहरणमा सुजिता बहिनी परी त्यति बेला सबैको आग्रह के थियो भने हामीलाई सँगै हामी सुजितालाई खोज्नका लागि हामी पनि जान्छौँ तपाईँहरूसँगै, हामीलाई 4-5 जना प्रहरी दिनुहोस् भनेर भन्दा त्यति बेला उहाँहरूले दिनु भएन छ। यदि यो अनुसन्धानलाई साँच्चै प्रहरीले गम्भीरताका साथ लिएको हुन्थ्यो भनेदेखि यतिका धेरै बलात्कारका घटना भएका छन्, हत्याका घटनाहरू भइरहेका छन्, यो भइरहेको समयमा 4-5 जना पुलिसहरू मात्रै मागिरहनु भएको थियो नि त उहाँहरूले, त्यो दिँदाखेरि के बिग्रिन्थ्यो ताकि आज चितवनको त्यो प्रदर्शन नियन्त्रणका लागि भनेर सयौँको सङ्ख्यामा प्रहरी परिचालन गर्नु परेको अवस्था छ। यदि 4-5 जना मात्रै त्यति बेला जति बेला मागिएको थियो त्यति बेला दिएको भएदेखि सम्भवतः आजको यो दिन देख्नु पर्दैन थियो। सँगसँगै यो आत्महत्या नभएर हत्या नै किन पनि हो भने जुन ठाउँमा शव फेला परेको थियो त्यहाँ शव अड्किएको अवस्थामा, झाङमा अड्किएको अवस्थामा फेला परेको थियो। झाङमा अड्किएको, विष खाएर आत्महत्या गरेको मान्छेको शव झाङमा अड्किएको हुँदैन, यो एउटा पक्कै हुँदैन, किनकि त्यहाँ भुइँमा लडेको या अरू कुनै अवस्थामा हुन्छ, झाङमा अड्किने अवस्थामा पुग्दैन भन्ने एउटा त्यो सामान्य व्यक्तिले बुझ्ने कुरा पनि हो। र सँगसँगै केही मिडियामा जस्तो आएका छन्, अब जस्तो मैले ठ्याक्कै प्रहरीसँग डिटेलमा के हो भनेर यो विषयमा ठ्याक्कै यही विषयमा चाहिँ मैले कुरा गरेको छैन। जस्तो मिडियामा आएअनुसार, यहाँहरूले नै ल्याउनु भएअनुसार जस्तो सुजिताको चाहिँ पछिल्लो एक महिना अगाडिसम्म कुनै व्यक्तिसँग निरन्तर म्यासेन्जर या फोन केमा हो पनि त्यो सम्पर्क भएको थियो भनेर भनिएको कुरा त्यो प्रहरीबाट यस्तो भनियो भनेर आइरहेको छ। यदि त्यसो हो भनेदेखि एक महिना पछाडि जोसँग डिस्कनेक्ट भएको छ नि, त्यो डिस्कनेक्ट हुनु नै त्यो पनि एउटा शङ्काको एउटा बलियो आधार हो कि त्यो डिस्कनेक्ट जोसँग भयो त्यो मान्छेलाई किन अनुसन्धानको दायरामा ल्याइएन? प्रहरीले यो विषयमा जवाफ दिनुपर्छ। र अर्को कुरा, प्रहरी पनि एउटा भ्रममा पर्न सक्छ, मान्छे नै हो। उहाँहरूले सबै प्रहरीहरूले गरिरहेको कुराहरू खराब भनेको होइन, उहाँहरू पनि भ्रममा पनि हुन सक्नुहुन्छ। किन मैले यो भ्रम भन्ने शब्द प्रयोग गरेँ भने जति बेला सुजिता बहिनी हराइन्, सुजिता बहिनी हराइसकेपछि नै लगत्तै हो नि त प्रहरीकोमा खबर पुगेको त। प्रहरीले साँच्चै त्यही दिन नै त्यही रूपमा खोजेको भए होला, उहाँहरूले खोज्नुभयो होला, तर जो जति सङ्ख्यामा प्रहरी परिचालन गर्नु पर्थ्यो या जे गर्नु पर्थ्यो त्यति गरिदिएको भएदेखि सम्भवतः सुजिता आज तपाईँ हाम्रा सामु नै हुन्थे र सुजिता भेटियो भन्ने खबर तपाईँ हामीले सम्प्रेषण गर्न पाउँथ्यौँ। तर त्यति बेला उहाँहरू जो प्रहरीले सक्रियतापूर्वक नलिएकै कारणले हुनुपर्छ के सुजिताको यो अवस्थामा जुन शव फेला पर्यो। र सँगसँगै अपहरणमा म परेँ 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 भनेर भनिरहँदाखेरि त अपहरण भनेको त साँच्चै त्यो मान्छेलाई मार्नका लागि नै गरिन्छ होइन, उसलाई फिरौती हुन सक्ला, के हुन सक्ला, तर यो केसमा फिरौतीको सम्भावना छैन, किनकि मेरो जो काकाको जो परिवार, जो सुजिताको जो परिवार हो आर्थिक रूपमा विपन्न हो, त्यो फिरौतीको लागि नहुन सक्ला। के का लागि हुनसक्छ? त्यो मान्छेको ज्यान जोगाउन पर्छ भनेर प्रहरीले तदारुकताका साथ सबै त्यो चितवनलाई सिल गरेर प्रहरीले अनुसन्धान किन गर्न सकेन? त्यति बेला के प्रहरीलाई अनुसन्धानका लागि कहीँबाट त्यस्तो केही दबाब थियो र? यो पनि एउटा गम्भीर प्रश्न हो। र यी विभिन्न प्रश्नहरू उठाइरहँदाखेरि मैले अघि जे जे आधारहरू यो आत्महत्या नभएर हत्या हो भनेर जे भनिराखेको छु, यी विभिन्न कुरालाई सम्झिरहँदा र बोलिरहँदा चाहिँ यदि प्रहरीले यो विषयलाई गम्भीरताका साथ अझै पनि लिएन र यसलाई हो पोस्टमार्टमका लागि पठाइयो, अब यो त्यहाँ के सबसँगै त्यहाँ विषको बट्टा थियो भनेर यो ढङ्गले प्रहरीले यसैलाई मात्रै भनिरह्यो भनेदेखि कतै यसमा प्रहरीकै कुनै व्यक्तिको संलग्नता त छैन भनेर पनि हामीले प्रश्न उठाउनुपर्छ। हुन त यसो भनिरहँदा दिनरात नभनिकन खटिएका प्रहरी साथीहरूको त्यो चित्त दुख्ला, मैले ती प्रहरी साथीहरूको अपमान गर्न खोजेको होइन, तर के प्रहरीभित्र चाहिँ आपराधिक मानसिकताका व्यक्तिहरू छैनन्? हामीले चाहे रञ्जन कोइरालाका केसलाई हेरौँ, चाहे अन्य व्यक्तिहरूलाई हेरौँ, प्रहरी प्रशासनभित्रै पनि आपराधिक मानसिकताका व्यक्तिहरू छन्। त्यसैले कतै त्यो त होइन भनेर अब हामी पीडित परिवारले प्रश्न उठाउने कि नउठाउने, यो एउटा गम्भीर सवाल हो। र सँगसँगै यति बेला गृह मन्त्रालयको नेतृत्व गरिरहनु भएको गृहमन्त्री विष्णु पौडेल जो हुनुहुन्छ, यो विषयमा के उहाँले बोल्नु पर्दैन? के सडक तातिसकेपछि मात्रै बोल्ने हो? हामी जो विनम्रताका साथ आग्रह गरिरहेछौँ कि यो विषयलाई सामान्य विषय, एकजना मान्छेको निधनको विषयका रूपमा मात्रै नलियोस्, ताकि जसरी निर्मला पन्तको हत्या भइसकेपछि त्यसका विषयमा सरकारले बोल्नका लागि सडक तात्नु पर्यो, केही मान्छेले गोली थाप्नु पर्यो, के गृहमन्त्रीज्यू तपाईँ हामीले केही गोली खाइसकेपछि थापिसकेपछि हामीलाई त्यसपछि मात्रै तपाईँले बोल्ने हो, त्यसपछि मात्रै तपाईँ अगाडि बढ्ने हो? अनि यो देशको नेतृत्व गरिरहनु भएका प्रधानमन्त्रीज्यू तपाईँले बोल्नु पर्दैन यो विषयमा, तपाईँले यो विषयलाई सामान्य रूपमा लिन मिल्छ, ताकि कति निर्मला पन्त, कति भागीरथी भट्ट, कति सुजिता भण्डारीहरूको हत्या भइसकेपछि चाहिँ अनि जुन दिन अपहरणमा परेँ भनेर भन्छ त्यही दिन नै खोज्नका लागि लगाउने, यो सामान्य विषय होइन। र यसलाई आत्महत्याका रूपमा विषयान्तर गर्न खोजियो भनेदेखि आज सुजिता भण्डारी मात्रै मरेकी छैनन् र भोलिका दिनमा सुजिता जस्ता हजारौँ सयौँ सुजिताहरू मर्नेछन्। यसलाई आत्महत्याका रूपमा विषयान्तर गर्न खोजियो भने, यदि आत्महत्या नै हो भनेरै प्रहरीले त्यो ढङ्गले भन्छ र रिपोर्टहरू त्यही अनुसारले आउँछन् भने पनि त्यो आत्महत्याका लागि कहाँबाट कसरी प्रेरित भयो, के भयो भनेर पनि आउनुपर्छ। तर म दावाका साथ भन्छु कि यो आत्महत्या हुनै सक्दैन। अघि मैले जति पनि आधारहरू प्रस्तुत गरेँ, यी आधारहरूलाई टेकेर म यति बेला पनि विश्वस्त छु कि यो आत्महत्या होइन, यो हत्या हो। त्यसैले यो हत्याको जुन केस छ यसलाई सामान्य रूपमा हामीले लियौँ भने आज जति पनि तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, म पनि एकजना पत्रकार, मैले पनि दशौँ वर्षदेखि म पत्रकारिता क्षेत्रमा बसेको छु। मैले टेलिभिजनका स्क्रिनबाट समाचार भन्दाखेरि चाहे निर्मला पन्तको केस होस्, चाहे भागीरथी भट्टको केस होस्, चाहे अरू दिदीबहिनीहरूका केस हुन्, चाहे जुनसुकै ठाउँका केस हुन्, ती समाचारलाई समाचारका रूपमा मात्रै भने जस्तो मलाई त्यो जसरी भनिन्थ्यो, कति भनियो कति भनेर जसरी म हिजो भनिराखेको थिएँ, आज आफ्नै परिवारमा यो केस घटिसकेपछि सोचिराखेको छु, त्यो एउटा समाचार मात्रै होइन, त्यो एउटा व्यक्तिको जीवन गएको एउटा सवाल हो। त्यसैले म पत्रकार साथीहरूलाई पनि भन्छु कि यो विषयलाई एउटा हामीले मात्र समाचारको विषयका रूपमा मात्रै नबनाउँ, यो एउटा व्यक्तिको ज्यान गएको सवाल हो। त्यसैले व्यक्तिको ज्यान आज जसरी जाँदा म आज जुन रूपमा बोलिराखेको छु, भोलिका दिनमा तपाईँ मसँग यति बेला जो जो सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ, तपाईँको परिवार, तपाईँको टोल, तपाईँको छरछिमेकमा पनि यो घटना यसै गरी घट्न सक्छ। त्यसैले यसलाई गम्भीरताका साथ अनेकन कोणबाट, मैले यही कोण नै भनिनँ, मैले भनेका भन्दा अरू कोणहरू पनि होलान्, या यसलाई अनेकन कोणबाट तपाईँ हामीले पनि यो विषयलाई उठाउनुपर्छ, ताकि एउटा सामान्य समाचारको विषय मात्रै होइन। यही भन्न चाहन्छु, यही नै हो। हस्,
दाइ, म एउटा सोध्छु नि तपाईँलाई, जस्तो तपाईँले एक दुई महिना अगाडिसम्म एकजना युवकसँग अफेयर भएको भन्ने कुरा छ होइन, त्यो युवक चाहिँ हजुरहरूको जानकारीमा छ कि छैन? जस्तो प्रहरीले
मलाई यो थाहा, जस्तो मैले बुझेँ तपाईँको कुरा बुझेँ। जस्तो त्यो युवकसँगको जो विषय जो आछ त्यो मैले भनेको विषय होइन।
हजुर
मैले अनलाइन खबरमा जो विश्वसनीय सञ्चार माध्यमका रूपमा लिन्छ,
हो, कल रेकर्ड हिस्ट्री हेर्दा त्यो थाहा पायो, डाटा भोल्युम धेरै युज भएको जस्तो भयो।
अनलाइन खबरको एउटा समाचारमा त्यो कुरा उल्लेख रहेछ र अनलाइन खबरले त्यसलाई प्रहरीलाई उद्धृत गरेर त्यो कुरा उल्लेख गरेको छ।
हो,
त्यसैले यदि त्यसो हो भने भनिरहेको छु है मैले, हो भनेदेखि त्यो व्यक्तिलाई अनुसन्धानको दायरामा किन ल्याइँदैन? त्यो व्यक्ति जोसँग सम्पर्क, जो फोन या मेसेन्जरको माध्यमबाट सम्पर्क भएको थियो भनेर भनिएको छ, त्यसलाई अनुसन्धानको दायरामा किन नल्याउने?
हजुरहरूको जानकारीमा चाहिँ त्यो युवक हजुरहरूले चाहिँ चिन्नु भएको छ कि छैन, केही छ?
म यहाँहरूलाई क्लियर गरौँ, म चितवन बस्दिनँ, म काठमाडौँ बस्छु र जो बहिनीको हत्या भएको छ होइन, म काठमाडौँमा नै बसिरहने भएका कारणले मेरो यो विषयमा त्यो युवकलाई या जो विषय जो सञ्चार माध्यममा आएको छ यो विषयमा मलाई थाहा छैन।
हजुर,
मैले प्रहरीको भनाइलाई उद्धृत गरेर जुन सञ्चार माध्यमले समाचार लेख्यो त्यसलाई आधार मानेर भनिरहेको छु कि यदि त्यसो हो भने एक महिना अगाडिसम्म जोसँग कनेक्ट भएको थियो भनेर भनिरहेको छ, त्यसलाई अनुसन्धानको दायरामा ल्यायौँ, समात्यौँ भनेर प्रहरीले किन भन्न नसक्ने?
आफन्तले केही कुरा गर्नुभएको? हजुर, यसको लागि दबाब सिर्जना गर्न आवश्यकता हो कि होइन त? त्यसो भए
मैले भनिरहेको छु नि, दबाब सृजना गर्न आवश्यक होइन भने त म किन बोल्थेँ यो ढङ्गले तपाईँहरू सामु, होइन?
हो, त्यही भन्नु हो।
दबाब, यो दबाबको कुरा मात्रै होइन कि अन्तर्मनबाट आउनुपर्ने विषय हो कि सबैको मन मनमा आउनुपर्छ। र यति बेला म देशभरमा रहेका नेपालीहरूलाई सबैलाई, विदेशमा रहेकाहरूलाई यही आग्रह गर्न चाहन्छु कि आज सुजिता भण्डारी बितिन भन्ने सवाल मात्रै होइन, सुजिता भण्डारीको शव भेटियो भन्ने सवाल मात्रै होइन, भोलिका दिनमा यही अवस्था रहिरह्यो, राज्यले खोजी राम्रोसँग गर्न सकेन, राज्य यही रूपमा उदासीन रहिरह्यो, राज्य नागरिकका प्रति गैर जिम्मेवार यसै गरी भइरह्यो भनेदेखि भोलि जसरी सुजिता भण्डारीको हिजो शव भेटिएको थियो, भोलिका दिनमा तपाईँ हाम्रै शव पनि त्यसै गरी भेटिन सक्छन्। त्यसैले यसमा गम्भीर रूपमा लिनका लागि म आग्रह गर्छु।
तपाईँ त एउटा प्रबुद्ध मिडियाकर्मी पनि हुनुहुन्छ, मिडियाबाट चाहिँ कसरी दबाब सिर्जना गर्न सकिन्छ यसको न्यायको लागि?
यति बेला यहाँहरूसँग म मिडियाकर्मीका रूपमा बोलिराखेको छैन।
हो,
सबैलाई म आग्रह गर्न चाहन्छु कि जस्तो मिडियाकर्मीका रूपमा बोलिरहँदा हामी मिडियाकर्मीले यो हत्या, यो आत्महत्या, यो भनेर भन्ने मेरो त्यो चलन पनि छैन। तर म यति बेला मिडियाकर्मीका रूपमा नभएर म एकजना पीडित परिवारको सदस्यका रूपमा तपाईँहरू सामु बोलिरहेको छु कि सञ्चार माध्यमले यो विषयलाई गम्भीरताका साथ उठाउन आवश्यक छ। यदि उठाइएन भनेदेखि हिजोका दिनमा जसरी मैले टेलिभिजनका पर्दामा उभिएर आजका दिनमा पनि जसरी मैले यति र उतिको मृत्यु भयो, यो भयो भनेर भनिराखेको छु, ती र त्यस्ता समाचार तपाईँ हामीले दिनौँ धेरैको सङ्ख्यामा पढ्नुपर्छ, धेरैको सङ्ख्यामा लेख्नुपर्छ। त्यसैले मिडियाकर्मीलाई मेरो विनम्रताका साथ आग्रह छ, कि एउटा समाचारको विषय मात्रै होइन, यो मान्छेको ज्यानको सवाल हो। त्यसले यसमा गम्भीर हुनका लागि आग्रह छ ताकि भोलिको दिनमा तपाईँ हामी जस्तै मिडिया कर्मीका अरूका परिवारमा पनि यो घटना घट्न सक्छ। त्यसले मेरो चाहिँ विशेष आग्रह छ।
अन्त्यमा दाइ, जस्तो आजको यो पोस्टमार्टम रिपोर्ट आउँदै गर्दा चाहिँ जे होस् अलिकति डक्टरहरूको कुरा र तपाईँहरूले शङ्का गरेको विषय चाहिँ अलिकति नमिल्दा आज नबुझिएको भन्ने हाम्रो निष्कर्ष, तपाईँहरूको निष्कर्ष हो यो?
अलि मैले यहाँको प्रश्न बुझिनँ।
जस्तो मैले भन्नु खोजेको चाहिँ पोस्टमार्टम रिपोर्ट चाहिँ आत्महत्या जस्तो गरेर आउन खोज्या भएर तपाईँले आज नबुझ्नु भएको हो सब भन्नु खोजेको मैले।
होइन, आत्महत्या भनेर प्रहरीले पनि भनेको छैन। हाम्रो चाहिँ आज हामीले सब नबुझेको, हामीले सब नबुझेको कारण भनेको चाहिँ यो घटनाको वास्तविकता ल्याउनुपर्छ, त्यो प्रहरीको जिम्मेवारी हो।
उहाँहरूको आशय त्यस्तै हो कि भन्ने देख्नु। हजुर,
त्यसैले त्यो नआएसम्म हामीले सब बुझ्दैनौँ भनेको नै हो।
अनुसन्धान कम्प्लिट भएन भन्ने तर्क।
अनुसन्धान कम्प्लिट हुनुपर्छ। अनुसन्धानलाई यो औपचारिकतामा सीमित गर्न हुँदैन र अनुसन्धानको दायरामा जस्तो मलाई अनुसन्धानको दायरामा ल्याउन आवश्यक छ भनेदेखि मलाई तत्काल समातियोस् र अनुसन्धानको दायरामा ल्याइयोस् कि जसलाई अनुसन्धानको दायरामा ल्याउन आवश्यक छ ती व्यक्तिहरूलाई किन नसमात्ने, किन अनुसन्धानको दायरामा नल्याउने, मेरो चाहिँ भनाइ यही हो।
हस्, thank you दाइ।
हस्।